हेलो 안녕하세요 नमस्ते 여러분들이। हेर्नुहोस् है, आज हाम्रो मिनिङहरू पढ्नेछौँ हामीले। एक लेसनदेखि तपाईहरुलाई चाहिँ मैले 60 लेसनसम्म यसरी चाहिँ मिनिङहरू ल्याउने छु। र तपाईले चाहिँ मिनिङहरू के छ भन्दाखेरि यसमा चाहिँ हामीले विस्तृत रूपमा मिनिङ पढ्नेछौँ। हामीले फिसुथान, फान्देमाल र क्रियाहरू सबै पढ्नेछौँ है त। यसरी चाहिँ हामीले हेर्नुहोस् है, मजाले चाहिँ तपाईहरुलाई चाहिँ मैले फिसुथान, फान्देमालहरू र थप अन्य मिनिङहरू पनि उस्तो उस्तै मिनिङहरू पनि धेरै मिनिङहरू चाहिँ यसमा पढ्न सक्नुहुन्छ। र तपाईले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईले चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि यसको पिडिएफ चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईले चाहिँ त्यहाँदेखि डिस्क्रिप्सनबाट तानेर चाहिँ तपाईले पढ्न सक्नुहुन्छ है त। यहाँ चाहिँ हामीले चाहिँ यसरी फिसुथान, फान्देमालहरू चाहिँ मजाले पढ्नेछौँ। र साथीहरू हेरौँ के छ यसमा, तपाईले चाहिँ नबुझ्नु भएको मिनिङहरू चाहिँ मैले सर भनिदिनेछु। र तपाईले चाहिँ हाम्रो के भन्छ यसमा मैले दुई लेसनको पनि यसमा राखिदिनेछु। तपाईले यही भिडियोमा चाहिँ दुई लेसनको र त्यसको एक लेसनको दुईवटाको चाहिँ मैले पिडिएफ राखिदिनेछु, तपाईले चाहिँ पढ्न सक्नुहुन्छ है त। यसमा हाम्रो हेर्नुहोस् है के छ भन्दाखेरि, ल हेर्नुहोस् है के छ, इरुम भनेको नाम, मिनिङ पहिलाको मिनिङ जानेको मिनिङ पनि छ र हामीले चाहिँ थप मिनिङ पनि छ है त। नारा भनेको देश, अनि चिकप भनेको पेसा, सर र म भनिदिनेछु। अनि मुनबब भनेको व्याकरण है त, मुनबब भनेको व्याकरण। अनि अहुई भनेको शब्दावली, मुनहुवा भनेको संस्कृति, छङ्बो भनेको जानकारी, चिकप म्यङ भनेको पेसाको नाम, ए म्याङसाबाट आएको म्यङ, चिकप म्यङ भनेको पेसाको नाम है त। अनि इन्सा भनेको अभिवादन, शिष्टाचार, एजल भनेको त शिष्टाचार भनेर भन्छ, हिंसा भनेको अभिवादन। अनि त्यसै गरी चाहिँ हेर्नुहोस् है, अर्को छ हाम्रो हाक्सुक मोक्फ्यो, सिकाइको उद्देश्य। हाक्सुक मोक्फ्यो भनेको सिकाइको उद्देश्य भयो है त। अनि हानगुक भनेको कोरिया, तिहान मिनगुक गणतन्त्र कोरिया, नेपाल भनेको नेपाल, थोङ थिमोरू भनेको पूर्वी टिमोर, लाओसु भनेको लाओस, अनि मङ्गोल भनेको मङ्गोलिया, अनु भनेको कुन, म्यानमा भनेको म्यानमार, फाङ्गुलाथेसी भनेको बङ्गलादेश, भेटनाम भनेको भेटनाम, श्रीलङ्का भनेको श्रीलङ्का, उज्बेकिस्तान भनेको उज्बेकिस्तान है त। अनि चुङ्गुक भनेको चाइना भइसक्यो। अनि के त इन्डोनेसिया भनेको इन्डोनेसिया है त। अनि अगाडि बढौँ। के त खाम्पोदिया भनेको कम्बोडिया, अनि खिरखी सुस्तान भनेको किर्गिस्तान भनेर भन्छ, जसमाथि हेर्नुहोस् है त देशका नामहरू छ। अनि ताजिकिस्तान भनेको ताजिकिस्तान, थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान भनेको पाकिस्तान, फिलिपिन भनेको फिलिपिन्स, खोक्चक भनेको राष्ट्रियता, नुगु भनेको को, किरी भनेको सँग बीच, छुअ भनेको कर्ता, अनि सोक्सङ भनेको विशेषता है त, सोक्सङ भनेको विशेषता अथवा गुण। अनि फिखेक्सिक भनेको अनौपचारिक है, फिखेक्सिक भनेको अनौपचारिक र खेक्सिक भनेको औपचारिक। अनि साङभाङ भनेको अवस्था, मुन्जाङ भनेको वाक्य, ससुल भनेको वर्णन व्याख्या, उइमुन हेङ भनेको प्रश्नको संरचना, ह्यङ भनेको आकार संरचना, थेहे भनेको बारेमा, फ्योहेन भनेको अभिव्यक्ति भनेर भन्छ। अनि इप्सुल भनेको ओठ है, इप्सुल भनेको त ओठ, छिगुम भनेको त सरी छोगुम भनेको थोरै अलिकति भनेर भन्छ, छोगुम भनेको रहेछ थोरै अलिकति, नझुकेर पढ्नु होला है त यसमा चाहिँ। अनि हाक्सिङ भनेको विद्यार्थी, के त हाक्सिङ भनेको विद्यार्थी, सरी हाक्सिङ भनेको त विद्यार्थी भयो है त। अनि सङसेङनिम भनेको शिक्षक, वैसाउन भनेको कम्पनी स्टाफ, नोदोङछा अथवा खुल्लोजा, नोदोङछा, सिकोन भनेको मजदुर कर्मचारी काम गर्ने मान्छे, अनि छङछालग्वान भनेको प्रहरी अधिकृत, अनि सोबाङग्वान भनेको अग्नि नियन्त्रक, अनि खोङमुओन भनेको सरकारी कर्मचारी, खोङ भनेको सरकार अथवा सार्वजनिक भन्छ नि, खोङ भनेको सार्वजनिक, अनि जसरी के सरकारी कर्मचारी भनेर भन्छ, खोङमुओन भनेको सरकारी कर्मचारी। अनि छमुन भनेको पसले विक्रेता भनेर भन्छ, अनि उइसा भनेको डाक्टर चिकित्सक भनेर भन्छ है त। अनि त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ।
यसमा चाहिँ हल्का बुझ्या छैन, तपाईँले चाहिँ यहाँ म भनिदिन्छु, मजाले गर्न सक्नुहुन्छ, सजिलो छ मिनिङ यसमा पनि। खान होसा भनेको नर्स है त, खान होसा है त, यो त खान होसा भनेको नर्स, खान होसा भनेको नर्स है त, खान होसा है त, नर्स, नर्स बुझ्नु होला। अनि अर्को छ हाम्रो योरिसा अथवा छोरिसा भन्छ। योरिसा छोरिसा भनेको भान्से है, खाना गर्ने व्यक्ति। उन्जन गिसा अथवा उन्जन सु, उन्जन सु, उन्जन सु, उन जन सु भनेको, उन्जन सु भनेको त हाम्रो सवारी चालक है त। अनि खिसा पनि भन्छ, खिसा भनेको पनि सवारी चालक। अनि छोजोङसा भनेको छोजोङसा, छोजोङसा भनेको पनि पाइलट है त, यो भनेको पाइलट। अनि खिसुल्जा भनेको मिस्त्री अथवा प्रविधि त त्यो प्राविधिक भन्छ नि, खिसुल्जा, खिसुल भनेको प्रविधि भनेर भन्छ, खिसुल भनेको प्रविधि, अनि जा आयो भने चाहिँ त्यो प्राविधिक भन्नु पर्यो, टेक्निसियन। अनि हाम्रो के छ, मोक्सु भनेको सिकर्मी, सक्सु भनेको डकर्मी है त, सक्सु भनेको डकर्मी, सक्सु भनेको त डकर्मी। अनि नङ्बो भनेको किसान, अबु भनेको माझी है त, माछा मार्ने मान्छे, सी भनेको जी, मेङ्सा भनेको नाम भइहाल्यो। अनि अगाडि बढौँ। अनि वाजी भनेको त हाम्रो चाहिँ छु मेङ्सा भयो। अनि छुजे भनेको विशेष सारांश भनेर भन्छ। वाजी भनेको त वाजी भनेको शीर्षक अथवा चर्चा भनेर भन्छ। फ्योवेन भनेको अभिव्यक्ति, छाल भनेको राम्रोसँग, छौम भनेको पहिलो पटक अथवा पहिलो। अनि हाम्रो इन्सा एजल भनेको अभिवादन गर्ने शिष्टाचार मर्यादा। अनि साङथे भनेको साङदे भनेको भनेर भन्छ, साङदे भनेको विपक्षी व्यक्ति अथवा अर्को व्यक्ति। अनि फाङसिक भनेको तरिका विधि, चिउई भनेको पद अथवा हैसियत, खोगेक भनेको शिर अथवा हाम्रो शिर भन्छ नि टाउको। अनि हरि भनेको कम्मर, हरि भनेको त कम्मर भनेर भन्छ। अनि छ हाम्रो छोनग्यङ भनेको सम्मान है त, छोनग्यङ भनेको सम्मान। अनि छे सु छ भनेको इसारा, छे सु छ भनेको इसारा हाउभाउ भनेर भन्छ। अनि हानफेन भनेको अर्कोतर्फ, थामान भनेको तर, छागी त हाम्रो छागी सोगे है त, यो चाहिँ छागी सोगे लेख्नु होला, छगी सोगे लेखेको छ, छागी सोगे भनेको आफ्नो परिचय भयो। अनि होल्सिन भनेको साँच्चीकै, वेनसुन भनेको बायाँ हात, वरुनसुन भनेको दायाँ हात, अनि वरुन फाल भनेको दायाँ पाखुरा भनेर भन्छ है त, बायाँ पाखुरा, वेन फाल भनेको बायाँ पाखुरा। अनि त्यसै गरी चाहिँ हामी वरुन फाल भनेको त हाम्रो दायाँ पाखुरा भयो। अनि एउई भनेको शिष्टता है त। अनि हाइनसेक भनेको सेतो रङ। अनि फ्यङ नयाँ मिनिङ है त यो, फेङ वा भनेको त हाम्रो फेङवा भनेको शान्त भनेर भन्छ है त। फेङवा भनेको शान्त छ नि यहाँ हो, फेङवा भनेको शान्त, फेङवा भनेको शान्त है, फेङवा भनेको के रहेछ शान्त, फेङवा भनेको शान्त। अनि थेगुक्की भनेको कोरियाली झन्डा। अनि खुक्का भनेको त अथवा खुक्की भनेको राष्ट्रिय झन्डा है। अनि खुक्का भनेको राष्ट्र, खुक्की र खुक्कामा नझोकिनु होला है त। खुक्की भन्यो भने चाहिँ त राष्ट्रिय झन्डा भन्नु पर्यो र खुक्का भनेको राष्ट्र भन्नु पर्यो है त। अनि के त एकुक्का भन्छ, एकुक्का भनेको त हाम्रो कोरियाको राष्ट्रिय गान है, कोरियाको राष्ट्रिय, एकुक्का भनेको कोरियाको राष्ट्रिय गान, ए गुक का भनेको कोरियाको राष्ट्रिय गान है त, कोरियाको राष्ट्रिय गान भनेर भन्नु पर्यो। अनि खितपाल भनेको झन्डा, यो पनि झन्डा है त, खितपाल भनेको पनि झन्डा, अनि के त खुक्की भनेको पनि राष्ट्रिय झन्डा भयो है त। अनि थुङ्गुरामी भनेको थुङ्गुरामी फ्यौसी भनेको गोलो चिन्ह भनेर भन्छ। अनि खाउी भनेको कैँची, फ्यौसी भनेको पनि सङ्केत। अनि जस्तो कि त्यो कैँची चिन्ह, कैँची सङ्केत भनेर भन्छ, कैँची चिन्हको सङ्केत भन्दा नि हुन्छ, ठिक छ। अनि अर्को छ वा खाची भनेर भन्छ, वा खाची भनेको सँगसँगै भनेर भन्छ है त। अनि फोगी वा खाची उदाहरण सँगसँगै, वेगिन दुङरोकजुङ विदेशी परिचय पत्र, वेगुगिन भनेको विदेशी भयो, वेगुगिन भनेको विदेशी इनगानबाट आएको है, वेगुक भनेको विदेशी, अनि इनगान भनेको मानिस, इनगानको मानिस गान काटेर बाँकी रहेको इन, अनि के त इन वेगुगिन भनेको विदेशी मानिस भनेर भन्छ। अनि वेगुगिन दुङरोकजुङ विदेशी परिचय पत्र अथवा विदेशी परिचय पत्र नम्बर बनहो भनेको नम्बर है त, दुङरोक भनेको परिचय पत्र, बनहो भनेको नम्बर, समेङ भनेको सङम्याङ भनेको नामथर है त, सङम्याङ भनेको नामथर, सङम्याङ भनेको नामथर भनेर भन्छ। अनि त्यसै गरी छ छेर्यु भनेको बसोबास, छाग्यक भनेको योग्यता अथवा त्यसको योग्यता भन्दा पनि हुन्छ। अनि त्यसको बसाइको स्थिति योग्यता भन्छ नि, हो त्यो मतलब एउटै हो। छाग्यक भनेको योग्यता स्थिति भनेर भन्छ। छाग्यक भनेको छेर्यु छाग्यक भनेको बसोबासको स्थिति भन्दा पनि हुन्छ। अनि फिजनमुन सुय भनेको अव्यवसायिक रोजगार अथवा के त त्यो कोरियाको हुन्छ नि हाम्रो E7 जान्छौँ नि हामी, कुनै पनि सिप नभएको भन्छ E7 visa. त्यसमा फिजनमुन सुय भनेको त्यो के त हाम्रो व्यावसायिक रोजगार अथवा व्यावसायिक रोजगार भन्दा पनि हुन्छ। अनि फी आयो भने चाहिँ हामीले अव्यवसायिक रोजगार भनेर भन्छ। सुयब भनेको त्यो कामदार भन्छ नि, हो त्यही हो है त। अनि अरू छ हाम्रो फालगुम भन्छ। फालगुम भनेको फालगुम जारी, इल्चा भनेको मिति, इल्चा अथवा नाल्चा भनेको मिति, इल्चा अथवा नाल्चा भनेको मिति है त, इल्चा अथवा नाल्चा भनेको मिति। अनि फारेल हेङ भन्छ, फारेल हेङमा यहाँ मिनिङ। अनि फार हेल हेङ भन्छ, फार हेङ इल भन्छ। फारेङ इल भनेको पनि यो पनि जारी मिति है त। फार हेलिङ भनेको फारेङ इल भनेर भन्नु पऱ्यो है, फारेङ इल भन्छ जारी मिति। अनि छ हाम्रो सुरिपगुक भनेको अध्यागमन भयो, त्यो चाहिँ पहिले पढेको मिनिङ हो। अनि अर्को छ हाम्रो छुरिपगुक ख्वाल्ली सामुसो अथवा छुरिपगुक ख्वाल्ली सामुसो अथवा छुरिपगुक ख्वाल्ली सो भनेर भन्दा पनि हुन्छ। छुरिपगुक ख्वाल्ली सामुसो भनेको अध्यागमन विभाग भयो। वेगिन छङजाङ, वेगिन छङजाङ भनेको विदेशी मामिला निर्देशक भनेर भन्छ। वेगिन छङजाङ भनेको विदेशी मामिला निर्देशक। अनि वेगिन छाङ भनेको विदेशी कार्यालय भनेर भन्छ। छङ भन्यो भने चाहिँ त कार्यालय, अनि छङजाङ भनेको त्यो मामिला, त्यो निर्देशक भन्छ नि, हो त्यो भयो है त। अनि वेल्सिन भनेको साँच्चीकै भयो। मेकुक भनेको अमेरिका। अनि अमेरिकाको झन्डालाई के भन्छ? अनि छङजो गी भन्छ, छङजोगी है त। यसलाई चाहिँ छङजोगी, छङजोगी भनेको अमेरिकाको झन्डा। अनि त्यसै गरी चाहिँ अर्को हेर्छौँ हामीले, के हेर्छौँ भन्दाखेरि सोगुक भनेको त सो भनेको सानो, सोहेङ भन्छ नि, सानो आकार भन्थ्यो नि हामीले, सोहेङ, सोहेङबाट आएको सो भनेको सानो, सोहेङ भनेको सानो आकार। अनि यहाँबाट सोगुक भनेको सानो राष्ट्र। अनि छोगुक भनेको मित्री के त पितृभूमि भनेर भन्छ अथवा पितृभूमि भन्छ। छोगुक भनेको पितृभूमि। अनि मोगुक भनेको मातृभूमि अथवा आफ्नो देश भन्छ। मोगुक भनेको आफ्नो देश मातृभूमि। अनि फोन भनेको आफ्नो, छागुक भनेको आफ्नो, नेगुक भनेको आफ्नो देश है त। छागुक गुक भनेको राष्ट्र भन्ने बुझ्नु पर्यो, गुक भनेको राष्ट्र भन्ने बुझ्नु पर्यो। अनि फोनगुक भनेको आफ्नो देश, अनि छागुक भनेको आफ्नो देश, नेगुक भनेको पनि आफ्नो देश स्वदेश। अनि मोगुक भनेको मातृभाषा आफ्नो भाषा। अनि सङ्बेल भनेको लिङ्ग भयो है त, लिङ्ग। अनि छ हाम्रो थोङ्सा, हेर्नुहोस् है क्रियामा, थोङ्सा भनेको त क्रियामा छ। अब यो पाठ पढ्दै गर्दा हामीले चाहिँ क्रिया चाहिँ यसमा बुझ्नुपर्ने कुरा छ, राम्रोसँग बुझ्नु होला, पढ्नु होला पनि है त। मुत्ता भनेको पनि सोध्नु, अनि यो चाहिँ ठाडो भाषामा भयो। येचुदा भनेको पनि सोध्नु है त, यो पनि हाम्रो शिष्ट भाषामा भयो। येचुदा भनेको सोध्नु है त, एचुदा अथवा एचुप्ता भनेर पनि भन्छ। एचुदा, एचुदा, एचुदा भनेको पनि, एचुदा भनेको सोध्नु, शिष्ट भाषामा सोध्नु अथवा एचुप्ता। यसमा एचुप्ता सोध भन्दा पनि सोध्नु भन्छ है, तल ब थपे पनि सोध्नु नै भन्छ शिष्ट भाषामा। अनि ठाडोमा चाहिँ मुत्ता। अनि थेता फादा, था फादा जवाब दिनु, उङ्दा फादा जवाब दिनु है। अनि एनगेल हादा जोडाउनु, यन्दा भनेको पनि जोड्नु, यन्दा भनेको पनि जोड्नु है। अनि खुसङ हादा पनि जोड्नु, खुसङ हादा, खुसङ हादा भनेको समावेश गर्नु अथवा जोड्नु है त। यो पनि यसरी जोड्नु बुझ्नु होला। अनि हेर्नुहोस् है। अनि ख्वान्गे इत्ता भनेको सम्बन्धित हुनु, नाथा नेदा देखा पर्नु, खेरा फादा भनेको संयोजन हुनु अथवा जोडिनु। अनि नोफ्य भनेको उच्च, मारहादा भनेको कुरा गर्नु, उच्च आदरार अथवा आदरपूर्वक कुरा गर्नु भन्नाले जसमा चाहिँ नोप्ताबाट आएको है त। यो नोप्ता भनेको के हो त? नोप्ता भनेको अग्लो हुनु अथवा हाइट अग्लो हुनु भन्ने कुरा पनि जनाउँछ। नोप्ता भनेको उच्च हुनु, नोप्ताबाट आएको। दालाई काटेर बाँकी रहेको हाम्रो के त नोप भनेपछि भिएसटीमा छ नि ग्रामर, यहाँ छ नि भिएसटीमा एउटा ग्रामर छ। भिएसटीमा हाम्रो आ अ आ अ प्लस है आ अ अथवा धेरै छ, य पनि छ है। यो भनेको के त हाम्रो ए हे पनि छ। यसमा चाहिँ इ अथवा ए र, इ अथवा ए र भन्ने बुझ्नु होला, इ अथवा ए र, जसमा नोफ्य उच्च गराएर चाहिँ मारहाल माराधनी कुरा गर्नु भनेर भन्छ है। इ अथवा ए र, आ अ य ए हे है, इ अथवा ए र भन्ने बुझ्नु होला है त। ठिक छ। अनि अर्को छ हाम्रो सायङ हादा भनेको प्रयोग गर्नु, सायङ हादा प्रयोग गर्नु है, इयोङ हादा प्रयोग गर्नु। अनि के त सायङ हादा भनेको प्रयोग गर्नु, इयोङ हादा प्रयोग गर्नु है, यो त सेवाहरू प्रयोग गर्नु, गाडीहरू प्रयोग गर्नु, यसमा गाडी सवारी साधन प्रयोग गर्नुपर्ने हुन्छ है त इयोङ हादा। अनि यो सायङ हादा भनेको भाषाहरूमा प्रयोग गर्नु अथवा कुनै वस्तु औजारहरू प्रयोग गर्नु पर्यो भने चाहिँ हामीले सादा अथवा के त हामीले सायङ हादा अथवा सुदा भन्ने प्रयोग गर्छौँ है त। सुदा र सायङ हादा भनेको भाषा अथवा औजारहरूमा चाहिँ प्रयोग गरिन्छ। बढीमा चाहिँ भाषा चाहिँ हाम्रो यो सायङ हादा प्रयोग गरिन्छ, औजारहरूमा चाहिँ परिभाग चाहिँ सुदा प्रयोग गर्ने अनि सायङ हादा पनि प्रयोग हुन्छ है त। अनि छेसी दोइन भनेको प्रस्तुत गरिएको, वारिङ हादा भनेको प्रयोगात्मक रूपमा प्रयोग गर्नु, यो छ नि वारिङ हादा, वारिङ हादा भनेको प्रयोगात्मक रूपमा प्रयोग गर्नु, वारिङ भनेको प्रयोगात्मक रूपमा प्रयोग गर्नु है त। यसरी चाहिँ छ। अनि छ हाम्रो फल्लिँदा भनेको फट्याउनु, फल्लिँदा भनेको फट्याउनु अथवा चेट्याउनु, त्यो खोल्ने भनेको फल्लिँदा भनेको चेट्याउनु खोल्नु। थल भन्छ नि यहाँ, थल फल्लिँदा भनेको अझ खोल्नु, थल भनेको अझ, थ भनेको के त थल भनेको कम, सरी थल भनेको कम, थ भनेको अझ है, थ भनेको अझ, थल भनेको कम। के भन्नु पर्यो यहाँ चाहिँ हामीले थल फल्लिँदा भनेको कम खोल्नु। अनि फारम भनेको उच्चारण, थल भनेको कम, थल्दा भनेको है, थल्दा भनेको कम हुनु। अनि थोङ्गुराथा भनेको, थोङ्गुराथा भनेको गोलबद्ध हुनु, नाथा नेदा देखा पर्नु। युयुङ हादा भनेको उपयोगी अथवा आवश्यक, युजफुल, युयुङ हादा भनेको आवश्यक अथवा काम लाग्ने हुनु। अनि फुता खादा भनेको अनुरोध गर्नु, आदेश दिनु, टुक्र्याउनु है, टक्र्याउनु, आदेश टक्र्याउनु भन्छ नि फुता खादा है। अनि अर्को चाहिँ हाम्रो क्रियामै छ, जसमाथि फोप्ता भनेको त फोप्ता भनेको भेट्नु, फोदा भनेको पनि भेट्नु, ठाडो भाषामा यहाँ छ आउँछ। मान्नादा भने भेट्नु, फोदा भने भेट्नु ठाडो भाषामा। अनि थारुदा भनेको फरक हुनु, खोगे सुखिदा भनेको शिर झुकाउनु। अनि खी नयाँ मिनिङ छ, खिउरी, खिउरी, खिउरिदा भनेको पनि यो झुकाउनु है त, शिर झुकाउनु, खिउरिदा भनेको पनि झुकाउनु। अनि हरिरुल खुबिदा भनेको कम्मर झुकाउनु अथवा कम्मर निहुरिनु। अरिदा भनेको आफूभन्दा सानो हुनु, अरुदा भनेको त आफूभन्दा ठुलो हुनु। जसमा चाहिँ यसलाई चाहिँ अरुण भन्दा पनि हुन्छ, यसलाई सर्ट फर्ममा चाहिँ अरुण, अरिन र अरुण, अरुण भनेको ठुलो, अरिन भनेको सानो है त। अनि यसरी चाहिँ के त छिनादा भनेको घनिष्ठ हुनु है, खाव्यप्ता छिनादा छिन्जलादा है, खाव्यप्ता भनेको पनि हलुका। अनि थुल्दा भनेको उचाल्नु, थुल्दा भनेको उचाल्नु, थुल्दा धेरै हुन्छ यसको पार्टिकल। थुल्दा भनेको निद लाग्नु पनि हुन्छ, कुनै पनि चार्ज लाग्नु पनि हुन्छ, उचाल्नु भयो है, धेरैहरू छ यसमा चाहिँ। अनि हुन्दुल्दा भनेको हल्लाउनु, हुन्दुल्दा भनेको त हल्लाउनु भयो कुरा भयो। अनि फानगाप्ता भनेको खुसी हुनु। अनि आक्सुल हादा भनेको हात मिलाउनु। फाच्चिदा भनेको त थाप्नु अथवा अड्याउनु, टेको दिनु, अडेस दिनु, फाच्चिदा है, फाच्चिदा। अनि भागिनादा चेक गर्नु, पुष्टि गर्नु, रुजु गर्नु भनेर भन्छ। अर्को आयो हाम्रो फिसुथान भनेर भन्छ। फिसुथान भनेको उस्तै शब्द, फिसुथान भनेको पर्यायवाचक शब्द अथवा उस्तै शब्द भनेर भन्छ। नाम्जा भनेको पुरुष, नामसङ भनेको केटा है, थेदाफादा भनेको जवाब दिनु। अनि के त थाफादा भनेको पनि जवाब दिनु। तुद भनेको अर्थ, उइमी भनेको पनि अर्थ। सङसेङनिम भनेको शिक्षक। अनि के त खेउसा अथवा सुसुङ भनेको पनि शिक्षक अथवा गुरु। यजा भनेको केटी। अनि यसङ भनेको महिला। अर्को मिनिङ ल्याउनुहोस् तपाईँले। आम खत, आम खत भनेको पनि महिला, आमखत भनेको महिला अथवा केटी है, पुरुष, सरी महिला है त, यो आमखत भनेको महिला। अनि सोखत भनेको पुरुष है, सोखत भनेको पुरुष। अनि छोरिसा भनेको भान्से, छोरिसा र योरिसा र छोरिसा भनेको भान्से है त। यसमा चाहिँ यसरी छ। अनि उन्जन गिसा भनेको ड्राइभर गर्ने मान्छे, उन्जन गिसा भनेको ड्राइभर है त, उन्जन गिसा ड्राइभर। अनि उनसन्सु अथवा उन्जन्सु भन्छ, उन्जन्सु भनेको पनि चालक अथवा खिसा भनेको पनि चालक। अनि छिअप्चा खुल्लोजा भनेको श्रमिक, नोदोङछा छिकोन साउन भनेको मजदुर कर्मचारी। अनि छिन हादा मैले भनेको थिएँ नि अगाडि, छिन हादा भनेको छिनान साराम भनेको घनिष्ठ मान्छे, छिनहान साराम घनिष्ठ मान्छे, जसमा चाहिँ छिनहादाबाट आएको नउन ग्रामर लागेको छिनहान भनेको छिनहादाबाट है, छिनहादाको दा काटेर बाँकी रहेको छिनहा, छिनहाको नउन ग्रामर लाग्यो भनेपछि चाहिँ के त हामीले छिन नउन ग्रामर लागेर हामीले चाहिँ के जोड्नु पर्यो, फाचिम छैन भने चाहिँ हामीले के त उन ग्रामर जोड्नु पर्यो, सरी नजोड्नु पर्यो भनेपछि हामीले कसरी भयो छिनहान यसरी भएको है त। छिनहान, छिनहान भनेको घनिष्ठ भएको साराम अथवा घनिष्ठ मानिस भन्दा पनि हुन्छ। अनि खाकाउन साराम भनेको नजिकको मानिस, निकटको मानिस। वानसुङ आधा भनेको बिदाई गर्नु, फ्युङ आधा भनेको पनि बिदाई गर्नु, फ्युङ आधा भनेको बिदाई गर्नु, वानसुङ आधा बिदाई गर्नु है त। यसरी बुझ्नु होला। अनि यसै गरी अगाडि बढ्छौँ हामी। अनि वान्निङ हादा भनेको स्वागत गर्नु, वान्निङ हादा स्वागत गर्नु, माजुङ नागा लिन जानु है त। अनि साङ्थे भनेको अवस्था, सिचुएसन भन्छ नि, खेङ्गो भनेको पनि अवस्था। अनि खुल्लोजा चिकुन भनेको कर्मचारी, नुदोङछा भनेको अथवा साउन भनेको त्यो कर्मचारी सेम मजदुर जस्तै। अनि फाल्कुम इल्छा भनेको जारी मिति, फारेङिल भनेको पनि जारी मिति। अर्को छ हाम्रो फान्देमाल। फान्देमाल भनेको हाम्रो विपर्यार्थिक शब्दहरू छ, फान्देमालमा छ, हेर्नुहोस् है। अनि खोयाङ के त खोयाङ ए नेरे खादा र खुइसङ हादा भनेको पनि जन्म गाउँ फर्कनु भनेर भन्छ है। ए पार्टीको लाग्यो नि, यो आयो भने त्यहाँ भनेको त खादा ओदा आउनु पऱ्यो, पछाडि ठाउँ आउनु पऱ्यो, अनि के त खादा ओदा आउनु पऱ्यो भने चाहिँ ए प्रयोग गर्ने भन्ने छ। के लाएर मिनिङ पढ्नुभयो भने राम्रो छ है त। अनि खोयाङ नेरे खादा गाउँमा फर्कनु, खुइसङ हादा भनेको गाउँमा फर्कनु है त। अनि थोसिए ओल्ला खादा भनेको सहरमा अथवा सहर फर्कनु, अनि खुइगिङ हादा भनेको पनि सहर फर्किनु है त। अनि खुक्ने भनेको राष्ट्रभित्र, अनि खुक्चे खुक्वे भनेको राष्ट्र बाहिर अथवा अन्तर्राष्ट्रिय भन्छ नि, खुक्चे अथवा खुक्वे भनेको बाहिर। वैगुक भन्छ नि, वैगुक भनेको विदेशी, वैगुक वे भनेको बाहिर भन्ने भन्छ कि, वैगुक भनेको पनि विदेशी, अनि खुक्वे भनेको पनि खुक्वे भनेको विदेशी बाहिरी। नाजुङ भनेको पछि है, थाउम भनेको पनि पछि, अनि मन्ज भनेको अगाडि। नानबाङ भनेको तातो कोठा, नेङबाङ चिसो कोठा, नाम्जा पुरुष केटा, एजा भनेको केटी, अगाडि सम्झिनु होला है, आमखत र सोखत भन्ने। अनि नामफेन भनेको श्रीमान। अनि अर्को छ हाम्रो श्रीमतीलाई के भन्छ, आने, फुइन, नानुरी भनेर भन्छ है त श्रीमतीलाई। अनि छाक्ता भनेको कम हुनु अथवा यता सानो हुनु, नोप्था भनेको अग्लो हुनु। अनि छ हाम्रो यसै गरी चाहिँ हेर्नुहोस् है, ताल भनेको छोरा, आदोल है त यो, आदोल भनेको छोरी। मान्था धेरै भयो, छक्ता कम भयो। आक्का भनेको एकछिन अघि, इतागा भनेको एकछिन पछि भयो, अनि अथवा इता भनेको एकछिन पछि। अनि आन्नेङ खेसेयो, आन्नेङ्गी खेसेयो, राम्रोसँग रहनुहोस् अथवा बस्नुहोस्, आन्नेङ्गी खासेयो राम्रोसँग जानुहोस् भन्ने कुरा छ। आल्दा भनेको थाहा हुनु अथवा बुझ्नु, मोरुदा भनेको थाहा नहुनु, अनि अरिदा भनेको त आफूभन्दा के त आफूभन्दा सानो हुनु है त, अरुदा भनेको आफूभन्दा ठुलो हुनु। अनि वान्नेङ आदा अनि माजुङ नागादा भनेको स्वागत गर्नु, वान्नेङ आदा र माजुङ नागादा भनेको के त स्वागत गर्नु अथवा वान्सुङ आदा अनि फ्युङ आदा भनेको वान्सुङ आदा अथवा फ्युङ आदा भनेको बिदाई गर्नु। यो वान्सुङ आदा छ नि, यो झुकिने कुरा चाहिँ अर्को छ हाम्रो वान्सुङ आदा, वान्सुङ आदा भनेको त हाम्रो अर्को छ नि, यो यातायात परिवर्तन गर्नु, वान्सुङ आदा, वान्सुङ हादा भनेको यो चाहिँ यातायात परिवर्तन गर्नु भन्छ नि। वान्सुङ हादा भनेको, वान्सुङ हादा भनेको यातायात परिवर्तन गर्नु, वान्सुङ हादा भनेको बिदाई गर्नु भन्ने कुरा छ। अर्को छ हाम्रो फिखेक्सिक जग भनेर भन्छ। फिखेक्सिक जग भनेको अनौपचारिक र खेक्सिक भनेको औपचारिक भयो। अरिदा भनेको आफूभन्दा सानो, अरुदा भनेको आफूभन्दा ठुलो हुनु है त। यसरी नै छ हाम्रो मिनिङहरू। साथीहरू यति नै छ। तपाईँले चाहिँ कति बुझ्नुभयो र तपाईँले चाहिँ यहाँ यसको पिडिएफ चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। यसरी नै हाम्रो अन्तिमसम्म चाहिँ मैले तपाईँलाई भोलि अर्को 3-4 लेसनको सबै चाहिँ मैले एउटै भिडियोमा ल्याउने बाचा गर्नेछु, ल्याउने प्रयत्न गर्नेछु र तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुहोला। र नबुझेको कुरा मैले थप कुरा पनि भनिदिनेछु यसमा, तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अनि के छ भन्दाखेरि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र यसरी नै मैले चाहिँ ग्रामरको भिडियो पनि ल्याउने छु। तब तपाईँले चाहिँ त यहाँ अहिले चाहिँ मिनिङहरू चाहिँ मजाले घोक्न सक्नुहुन्छ, नयाँ नयाँ मिनिङहरू पनि थप मिनिङहरू पनि हामीले लिएर आउनेछौँ। हस् त, नमस्कार,